Welcome to my YouTube channel 8848 मा आज पनि यहाँहरूलाई स्वागत छ। आज मैले एउटा कम्पनीको विश्लेषण लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। एउटा नेपालको एउटा राम्रो एउटा कम्पनी, यो कम्पनीलाई नागरिक लगानी कोष भन्छ। यो सरकारको स्वामित्वमा रहेको यो कम्पनीको विषयमा मैले आज यसको आधारभूत तथा प्राविधिक हिसाबले के कस्तो देखिएको छ भन्ने कुरालाई मैले यहाँहरू समक्ष फन्डामेन्टल्ली, टेक्निकल्ली सबै विषयहरूमा मैले यहाँहरूलाई अवगत गराउनेछु र यो कम्पनीमा के कस्तो वित्तीय अवस्था छ र यसको विगत कस्तो छ, भविष्यको बिजनेस व्यापारको सम्भावना कस्तो छ, यसमा हामीले लगानी गर्दा के हुन्छ, यी विषयहरूमा मैले यहाँहरूलाई आज यो कम्पनीको बारेमा विस्तृत रूपमा बताउनेछु। र योभन्दा पहिला मैले आज पनि विश्व सेयर बजारका गुरु भनेर चिनिने वारेन बफेटको एउटा भनाइबाट नै सुरु गर्न चाहन्छु। विश्वमा सेयरबाट नै लगानी गरेर उहाँले निकै सानो उमेरमा देखि उहाँले 17-18 वर्षको उमेरदेखि उहाँ चाहिँ सेयर बजारमा, पुँजी बजारमा, अमेरिकाको एउटा पुँजी बजारमा लाग्नु भएको थियो। उहाँको बुवा चाहिँ एउटा ब्रोकर कम्पनीको मालिक हुनुहुन्थ्यो र उहाँको बुवासँग एउटा ब्रोकरमा जाँदा जाँदै उहाँले सेयरको बारेमा बुझ्नु भएको थियो। र अब सेयरको बारेमा उहाँले जुन चाहिँ टिनेज उमेरदेखि नै एउटा 15-16 वर्षको उमेरदेखि नै उहाँले सेयर बजारमा बुझिसकेपछि उहाँले त्यो समयदेखि लाग्दाखेरि 35 वर्षको उमेरमा त उहाँ अर्बपति नै बनिसक्नु भएको थियो। र उहाँ चाहिँ एउटा निकै नै पुँजी बजारमा एउटा संसारमै सेयर बजारमा लगानी गरेर अहिले पनि उहाँ चाहिँ तेस्रो नम्बरमा, विश्वका धनाढ्यहरूमा तेस्रो नम्बरमा हुनुहुन्छ। उहाँको बर्कसायर हाथवे कम्पनी भन्ने ब्रिटेन र अमेरिकामा चर्चित कम्पनी हो। उहाँको एउटा भनाइसँगै म फेरि सुरु गर्न चाहन्छु। उहाँले भन्नुहुन्छ, मलाई पैसा खर्च गर्न निकै कठिन काम लाग्छ, बरु पैसा सिर्जना गर्न सबैभन्दा सजिलो काम लाग्छ। उहाँले भन्नुहुन्छ कि मलाई चाहिँ खर्च गर्न, पैसा खर्च गर्न मलाई एकदमै गाह्रो काम लाग्छ र मलाई बरु पैसा खर्च गर्न भन्दा पैसा बनाउन, सिर्जना गर्न, पैसालाई पैसामा कन्भर्ट गर्न चाहिँ मलाई धेरै सजिलो काम लाग्छ भन्नुहुन्छ उहाँले। उहाँको अहिलेसम्मको जिन्दगी हेर्दा निकै सादगी जिन्दगी, एकदमै साधारण जिन्दगी। उहाँ अहिलेसम्म आफ्नै घरमा बस्नु भएको छ, जुन चाहिँ उहाँलेको बुवाको पालादेखिको एउटा घर थियो, पुरानो, निकै एउटा पुरानो घरमा अहिले पनि उहाँ चाहिँ पुरानै घरमा बस्नु भएको छ। र उहाँको आफ्नै एउटा निजी कार नै उहाँले 40-50 वर्षदेखि नै एउटै कारमा चढ्नुहुन्छ र उहाँले चढ्नुहुन्छ। र उहाँले अहिले पनि अब विश्व सेयर बजारमा विश्वका आर्थिक पत्रिकाहरूले अहिले पनि उहाँले एकदमै सामान्य लन्च डिनरहरू खाने, उहाँको आनी बानीले एकदमै सादाकी जिन्दगी हुँदाखेरि उहाँले पनि कहिलेकाहीँ भन्नु के गर्नुहुन्छ भने, मैले एकदमै महँगो सुट किनेर लगाएँ भने पनि कसैले पनि विश्वासै गर्दैन कि मैले त्यति महँगो सुट किनेँ भनेर, कि त्यो एकदमै साधारण देखिन्छ अब भन्ने एउटा विश्व सेयर बजारमा, विश्वका एउटा पुँजी बजारहरूमा यस्ता चाहिँ न्युज समाचारहरू आइराखेका हुन्छन्। निकै नै एउटा सादगी जिन्दगीबाट एउटा विश्वमा अहिले खर्बपति बन्नु भएको छ। र अब यो भयो उहाँ वारेन बफेटको भनाइ, उहाँको सामान्य जीवन। र पुँजी बजारमा लगानी गर्ने भनेको के हो भनेदेखि, सेयर बजारमा लगानी गर्ने भनेको कोही पनि व्यक्तिसँग अथाह सम्पत्ति, अथाह पैसा हुँदैन, कसैसँग पनि त्यो धेरै पैसा भएर हुँदैन। जस्तो एउटा चाहिँ हामीले उदाहरणको लागि एउटा मकैको घोवा एउटा दानाबाट बन्छ भने जस्तो हामीसँग सबैसँग उहाँसँग सीमित पैसा थियो, सीमित पैसा हुन्छ। वारेन बफेट जम्मा $1000बाट अहिले खर्बपति बन्नुभएको। यसको त्यसैले के नै यसमा लाग्न सक्छ कि हामीलाई कस्तो लाग्न सक्छ भने यो सेयर बजार, पुँजी बजार भनेको त एकदमै धनाढ्यहरूले गर्ने हो, होइन, त्यो बिल्कुल होइन। तपाईँ हामीसँग 2-4 हजार, 2-4 लाखबाटै सुरु गर्ने हो यो। अहिलेसम्म सेयर बजारमा लगानी गर्नेहरू भनेको त्यो मिलियन मिलियन पैसा लिएर, करोड करोड पैसा लिएर पुँजी बजारमा आएका हुँदैनन्। बरु उनीहरूले थोरै हजार लाखबाट सुरु गरेर त्यसलाई करोड सब बनाएका हुन्छन्। हो, त्यही नै बनाउने एउटा कला, त्यही नै बनाउने एउटा ठाउँ भनेको सेयर बजार हो, होइन? सेयर बजारमा अब यो कसरी बन्छ भन्ने कुराहरू यहाँहरूलाई मैले चाहिँ यी कुराहरू विस्तृत सधैँ मैले एउटा मेरो अडियो रेकर्ड मार्फत कसरी सम्भव छ यी सबै कुराहरू म यहाँहरूलाई बताउँदै जानेछु। र मैले यहाँ अघि नै पनि भने जस्तो अब हामीसँग सीमित साधन र असीमित आवश्यकता हुन्छ मान्छेको, भनेको थोरै पैसा हुन्छ हामीसँग, किनभने हामीले जागिर गरेर हाम्रो बचतबाट एकदमै थोरै पैसा हुन्छ। हो, त्यो थोरै पैसालाई हामीले धेरै बनाउने नै ठाउँ भनेको एउटा सेयर बजार हो। यसको अर्थ फेरि अब हामी भन्नु होला तपाईँ हामीले सेयरमा लगानी गरेका छौँ सर, अहिलेसम्म भएको छैन हो। त्यो किन भएको छैन भने हामीले राम्रो कम्पनीमा लगानी नगर्दाखेरि त्यो चाहिँ भएको छैन। अब जब हामीले राम्रो कम्पनीमा लगानी गर्न थाल्छौँ त्यसले 2 गुणा 3 गुणा 5 गुणा 10 गुणा हुँदै जान्छ। किनभने हामीले पहिला भनेको कम्पनी सेलेक्सन कम्पनीमा राम्रो कम्पनीहरूमा लगानी गर्नुपर्ने हुन्छ। कम्पनी छानेर कम्पनीहरूमा लगानी गर्दाखेरि यो हुन्छ। जस्तो मैले अघि नै भने, जब एउटा मकैको एउटा दानाबाट 100वटा दाना हुन्छ भने हामीसँग भएको सानो बजेटबाट सानो बचतबाट त्यसलाई 10 गुणा 20 गुणा बनाउने हो। यो सेयर बजारमा पुँजी बजारमा अहिले जुन चाहिँ एउटा रौनक चहलपहल पनि चलिराखेको छ र यस्तो बेलामा पनि हामीले बजार छिर्दाखेरि हुन्छ, तर त्यसमा राम्रो कम्पनीहरूमा हामीले छानेर गऱ्यौँ भने यसमा चाहिँ लगानीबाट हुन्छ। र यति भन्दा भन्दा फेरि मैले यहाँहरूलाई यो पनि भन्न चाहन्छु कि सेयर बजारमा पुँजी बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ। यहाँहरूले त्यति मात्र लगानी गर्नुहोला जति कम्तीमा 5 वर्ष होल्ड गर्न सक्नुहुन्छ। यसको अर्थ यहाँ चाहिँ ऋणदान गरेर धेरै पैसा फेरि पनि नखनाउनु होला। र म यहाँहरूलाई मैले यस्तो अपडेटहरू सधैँ नै गराइराख्नेछु। र मैले यहाँहरूसँग पनि आज मैले विनम्र अनुरोध मेरो के छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि यहाँहरूलाई पनि सजिलो हुनेछ र यहाँहरूलाई मैले बजारको बारेमा र कम्पनीहरूको बारेमा र समग्र इन्साइट न्युजहरू अझ मैले केही त्यस्तो सूचना न्युजहरू पाए पनि मेरो अडियो रेकर्ड मार्फत मैले यहाँहरूलाई बताउँदै जानेछु। र आज मैले एउटा नेपाल सरकारको एउटा चाहिँ राम्रो एउटा चाहिँ हिस्ट्री बोकेको एउटा कम्पनी, एउटा सरकारी कम्पनी हुँदाहुँदै पनि एउटा राम्रो पर्फर्मेन्स गरेको एउटा कम्पनी नागरिक स्टक डिलरलाई नागरिक स्टक कम्पनीलाई चाहिँ मैले चाहिँ यहाँहरू समक्ष लिएर आएको छु। सबैभन्दा पहिला मैले यो कम्पनीको मैले आधारभूत रूपमा अलिकति म केलाएर भन्छु, किनभने कम्पनी हामीले सेयर किन्दाखेरि आधारभूत रूपमा नै हेर्ने हो पहिला। धेरै सबैभन्दा पहिला आधारभूत रूपमा यो कम्पनीको सेयर पुँजी 3 अर्ब 27 करोड छ। यो कम्पनीको आधारभूत रूपमा हामीले हेर्दाखेरि भने सेयर प्रिमियम 1 अर्ब 26 करोड, मैले यहाँ जानेर एरो राखेँ। यो सेयर पुँजी 3 अर्ब 27 करोड छ। अघिल्लो पल्ट यो 1 अर्ब 64 करोड थियो। यो अलिकति सेयर पुँजी बढेको छ। यसले हकपत्र सिर्जना हकपत्र जारी गरेको थियो अघिल्लो वर्ष, यसले सेयर पुँजी बढेको छ। सेयर प्रिमियम भनेको 1 अर्ब 26 करोड चाहिँ यसको चाहिँ 1 अर्ब 26 करोड 48 लाख छ। यो सेयर प्रिमियम भनेको यसले हकप्रतको नबिकेको अक्सनको सेयर बेचेर कमाएको पैसा हुनसक्छ र यो पैसा हामी लगानीकर्ताकै हो। सेयर प्रिमियम यसले बाँड्न सक्छ, दिन सक्छ। यो 1 अर्ब बराबर छ, 1 अर्ब 26 करोड भन्दा अझ बढी छ। त्यसै गरी यसको जगेटा कोषमा भने निकै राम्रो अवस्था देखिन्छ। यसको जगेटा कोषमा अघिल्लो यो मैले प्रथम त्रैमासिक वित्तीय विवरण अनुसार भनेको छु, यो दोस्रो त्रैमासिक वित्तीय विवरण आइसकेको छैन। अघिल्लो यही अवधिमा यसको चाहिँ अघिल्लोमा यसको अघिल्लो जगेडा कोषमा जम्मा 8 अर्ब भएकोमा 8 अर्ब 28 करोड भएकोमा अहिले चाहिँ 19 अर्ब 4 करोड 19 लाखभन्दा बढी चाहिँ यसको चाहिँ अहिले यसको जगेडा कोष छ। अहिले 8 अर्बबाट 19 अर्ब भनेको लगभग यसले 11 अर्ब बराबरको यसले जगेडा कोष बढाएको छ। यो जगेडा कोष भनेको निकै राम्रो मानिन्छ। यो कम्पनीमा जगेडा कोष बढी भएको राम्रो हो। त्यसै गरी अब यसको चाहिँ खुद नाफा पनि यसले वृद्धि गरेको छ। अघिल्लो वर्षभन्दा हामीले कम्पनीको किन्दाखेरि खुद नाफा रिटर्न अन इक्विटी बढ्दै गएको कम्पनी हेर्नुपर्छ। र यसमा पनि त्यो एउटा केही आधारहरू केही त्यस्ता सिम्टम्सहरू मिल्छन्। यसमा जस्तो खुद नाफा हामी यसको ब्यालेन्स सिट केलाउँदाखेरि खुद नाफा चाहिँ यसको 14 करोड 59 लाख थियो। यसको 14 करोड 59 लाख अघिल्लोमा भएकोमा अहिले यसको चाहिँ 19 करोड 72 लाख छ। 19 करोड 72 लाख यसको चाहिँ अहिले खुद नाफा हुँदाखेरि यसले चाहिँ खुद नाफामा पनि वृद्धि गरेको छ। त्यसरी रिटर्न अन इक्विटीमा भने यसको अलिकति यसको रेसियो एनालाइसिसमा हेर्दाखेरि रिटर्न अन इक्विटी भनेको अघिल्लोपल्ट 8 अर्ब 27 करोड थियो भने 8.27% थियो भने अहिले 7.71 छ। अलिकति रिटर्न अन इक्विटीमा अलिकति यसको थोरै केही घटेको छ, यो धेरै होइन, माइनर चेन्ज भएको छ, किनभने यसको पुँजी बढ्दाखेरि यसले अलिकति यसको रिटर्न चाहिँ अलिकति असर गर्न गएको छ। भनेपछि नेटवर्थमा भने पनि अलिकति कम नै आएको छ। यसको नेटवर्थ पनि यसको 238 रुपियाँ थियो अघिल्लो भने अहिले 152 रुपियाँ छ। अर्निङ पर सेयर भनेको अघिल्लोपल्ट 32 थियो भने 24। यसको अलिकति रेसियो एनालाइसिसमा हेर्दाखेरि केही यसले यो कम्पनीले मा चाहिँ अलिकति केही रेसियोमा केही घट्न गएको छ। यसले पुँजी बढ्दै जाँदाखेरि।
कम्पनीको प्रति सेयर आम्दानी, रिटर्न अन इक्विटी, नेटवर्थमा केही चाहिँ अलिकति घटेको छ। यो पुँजी यो स्वाभाविक पनि हो, त्यस्तो अस्वाभाविक हिसाब मानिँदैन। अलिकति 80% पुँजी बढ्दाखेरि अलिकति यसको केही रेसियोहरूमा चाहिँ घट्न पुगेको छ। यो भयो वित्तीय फन्डामेन्टल्ली यो कम्पनीको वित्तीय अवस्था र फन्डामेन्टल्ली वित्तीय रूपमा हेर्दाखेरि यो कम्पनी चाहिँ राम्रो नै देखिन्छ। अब यसले हामीले हेर्ने भनेको डिभिडेन्ड हिस्ट्री हो। अब यो डिभिडेन्ड भनेको के हो भने जस्तो मैले भन्दै आएको छु, हामीले एउटा गाई किन्छौँ भनेदेखि दुध खानको लागि हामीले सेयर किन्छौँ भने बोनस डिभिडेन्ड खानको लागि। अब यसको डिभिडेन्ड हिस्ट्री पनि यसको चाहिँ निकै नै राम्रो देखिन्छ। यसले 35%, 38%, 52%, 41%, 23%, 27%, 23%, 25, 23% र 17%, यसको 25% भन्दा बढी नै यसको चाहिँ वार्षिक औसत चाहिँ यसको डिभिडेन्ड पर्छ। 10 वर्षको हिस्ट्री हेर्दाखेरि यो हिसाबले पनि यो कम्पनी डिभिडेन्डको हिसाबले पनि यो कम्पनी राम्रो र स्ट्रङै देखिन्छ। र यसले हकप्रद के दिएको थियो भन्दाखेरि यसले 80% हकप्रद गत साल दिएको थियो र यो एकैचोटि अलिकति यसले धेरै हकप्रद दिँदाखेरि पुँजीमा अलिकति केही यसको रेसियोहरूमा अलिकति केही चाहिँ अलिकति घट्न पुगेको हो। र अब मैले यो कम्पनीको फन्डामेन्टल्ली पछि अब यो टेक्निकल्ली के देखिन्छ भन्ने कुरा हो। अब यो टेक्निकल एनालाइसिस भनेको के हुन्छ भनेदेखि यसले अलिकति यसले कस्तो प्याटर्न बनाएको थियो, यसले चाहिँ मार्केटमा यसले कस्तो पर्फर्म गर्छ भन्ने हो। अब फन्डामेन्टली भनेको त्यसले के कस्तो आम्दानी गरेको छ भन्ने कुरा देखिन्छ भने अब यसमा चाहिँ यसले टेक्निकल्ली यसको प्राइस चाहिँ यसले चाहिँ प्राइसको प्याटर्न कस्तो बनाएको छ र यसको सम्भावना अब के कस्तो सम्भावना देखिन्छ भन्ने कुराहरू अलिकति हामीले टेक्निकलको पार्टहरूमा इलेक्ट्रोवेभबाट थोरै मैले यहाँ निहाल्ने कोसिस गरेको छु। यो अलिकति दीर्घकालीन एक वर्षसम्मको, एक डेढ वर्षसम्मको समयको लागि हो। अहिले तत्कालै मैले अहिले यो तत्कालै जे जति यहाँनिर प्याटर्न देखियो छ अहिले नै यो बनिहाल्ने होइन। अब यो हेर्दाखेरि तपाईँको एकपल्ट यसको मूल्य पहिला पनि यसको झन्डै झन्डै तपाईँको यो लगभग लगभग 4600-4700 एकचोटि पुगेको, लगभग लगभग 5000 को अराउन्डमा एकचोटि पहिला पुगेको देखिन्छ भने अब पनि यसले चाहिँ प्याटर्नहरू बनाउँदाखेरि अब पनि यसले त्यहाँसम्म लगभग पुग्न सक्ने 5000 देखि 6000 को बिचमा फेरि एकपल्ट पुग्न सक्ने देखिन्छ यो इलियट वेभबाट हेर्दाखेरि। यसको अर्थ फेरि मैले भनेको यही आधारमा यहाँहरूले लगानी नगर्नुहोला, आफूले पनि अध्ययन गरेर र आफ्नो पनि सोच विचार, आफ्नो पनि विवेक प्रयोग गर्नुहोला यहाँनिर। र मैले यो मेरो प्याटर्नमा हेर्दाखेरि जब यसले पहिले यहाँ 1 2 3 4 5 बन्ने एउटा प्याटर्न हुन्छ अनि एबिसी एउटा करेक्सन एउटा साइकल हुन्छ जुन चाहिँ यसले त्यो एबिसीको करेक्सन पुरा गरेर फेरि 1 2 3 4 5 गर्दाखेरि लगभग लगभग पहिलाको मूल्य अथवा त्योभन्दा अझ माथि जान सक्ने लगभग 5500 सम्मको यसले त्यो सम्भावना चाहिँ यसमा देखिन्छ। यो भनेको अलिकति लामो समय एक डेढ वर्षको बिचमा यसले त्योसम्मको मूल्य पुग्न सक्ने अब यसले यो प्याटर्नबाट इलेक्ट्रोवेभको प्याटर्नबाट देखिएको छ। र यसलाई चाहिँ यहाँहरूले पनि आफूले पनि स्वविवेक प्रयोग गरेर अध्ययन गरेर लगानी गर्नुहोला। र मैले पुनः दोहोऱ्याउँछु, मैले भनेकै आधारमा मात्रै सेयर बजारमा कारोबार नगर्नुहोला, किनभने टेक्निकल भनेको एउटा सम्भावना प्रोभाबिलिटी क्यालकुलेसन गर्ने हो, सबैले 100% भन्ने कुरा हुँदैन, यसलाई त्यो कुरा यहाँहरूले सोच विचार गर्नुहोला। त्यसै गरी मैले अब यहाँ बोलिङ्गर ब्यान्ड अनि एमएसिडी आरएसआईबाट यसले के कस्तो देखिएको छ भनेर मैले हेर्दाखेरि बोलिङ्गर ब्यान्ड हेर्दाखेरि यहाँनिर देख्नुभयो अलिकति यो ब्यान्ड स्क्युज भएको भन्छ, अलिकति खुम्चिएको छ। यहाँ हामीले विगत हेर्दाखेरि अलिकति यो ब्यान्ड खुम्चिने, ब्यान्ड खुम्चिएपछि अलिकति प्राइस चाहिँ माथि जान सक्ने देखिन्छ। यो मिडिल ब्यान्डमा चाहिँ हरियो मारुबुजु क्यान्डल बनेको छ। हरियो मारुबुजु क्यान्डल मिडिल ब्यान्डभन्दा यो तल जान सकेको छैन, यसले मिडिल ब्यान्डलाई छोडेको छैन। 1 2 3 4 5 6 7वटा कारोबारमा यसले मिडिल ब्यान्ड छोड्न सकेको छैन। र अहिले आएर अहिले यसले अन्तिममा आएर के देखिन्छ भने हरियो बुलिस मारुबुजु बनेको जस्तो देखिन्छ, हरियो बुलिस मारुबुजु देखिन्छ। यसले गर्दाखेरि के देखिन्छ भने आगामी दिनमा अब यसले राम्रो पर्फर्मेन्सको सम्भावना देखिन्छ। भोल्युम भने अलिकति केही घटिराखेको देखिन्छ यसमा भने एमएसिडी अन्तर्गत हेर्दाखेरि एमएसिडीमा हिस्टोग्रामहरू बिस्तारै छोटा र फिक्का भएका छन् र बिस्तारै बिस्तारै बुलिस क्रसओभर भइसकेको छैन, तर हुन सक्ने सम्भावनालाई देखिन्छ यो। त्यसै गरी यसको आरएसआई एक्ज्याक्टली न्युट्रल जोन 50मा छ, 51मा छ, यो न्युट्रल जोनमा छ। यसको अर्थ यो चाहिँ केही समय साइडवेजमा चलेको देखिन्छ। अलिकति केही करेक्सन पनि देखिन्छ यसमा, केही करेक्सन आएको बेला नै हो हामीले सेयर किन्ने। अब यसलाई ब्यान्डलाई अलिकति हामीले मिलाएर हेर्दाखेरि अब यसले अब राम्रो पर्फर्मेन्सको सम्भावना देखिन्छ। त्यसै गरी मैले अर्को अब यसको मूल्यमा घटबढमा के कस्तो हुनसक्छ भनेर अर्को पिभट पोइन्ट पनि हो। पिभट पोइन्टबाट हेर्दाखेरि के कस्तो देखिन्छ भने यसको पिभट पोइन्ट एक्ज्याक्टली 3375मा छ। 3375 भनेको यसको यहाँभन्दा तल आउँछ भने अलिकति तलै आउन सक्ने, 3195सम्म आउन सक्छ, तर यो सम्भावना कम देखिन्छ। प्रोबाबिलिटी, माफ गर्नुहोला, प्रोबाबिलिटी अलिकति बढी नै माथि जाने देखिन्छ। त्यसै गरी R2 भनेको त्यसपछि यदि 3490देखि माथि जान्छ भने 3670सम्म पुग्न सक्छ। त्यसपछि पनि R3 अलिकति माथि जान्छ भने 3785सम्म पुग्न सक्छ र R4मा अलिकति 3900सम्म र R5 भनेको लगभग अहिले यो अलिकति छोटै अवधिको 6 महिनाभित्रको 4-6 महिनामा यहाँसम्म पुग्न सक्ने यो पिभट पोइन्टको मार्फत देखिन्छ। र मैले आज पनि यहाँहरूलाई मैले अलिकति मेरो यो कम्पनी एनालाइसिस फन्डामेन्टली टेक्निकल्ली गर्दाखेरि अलिक थोरै केही लामो भएको छ। र अन्तिममा यहाँहरूलाई मैले फेरि भन्न सक्छु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट तथा सब्सक्राइब गरिदिनु भयो भने यहाँहरूसँग आभारी हुनेछु। जसले गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले यस्तै अडियो रेकर्डहरू सुन्न सक्ने अझै चाहनुहुन्छ भने मैले दैनिक लिएर आउनेछु भन्दै आजको छोटो अडियो यहीँ अन्त्य गर्न चाहन्छु।